यतिखेर हामी यो भजनी नगरपालिका वडा नम्बर 1 मा छौँ। खास गरी यहाँ बाढीको डुबान र कटानको निकै ठुलो समस्या छ। धनगढीबाट हामी यो भजनी नगरपालिका वडा नम्बर 1 मा आएका छौँ। यहाँ प्रत्येक वर्ष बाढीको कटान र डुबानले मानिसहरूलाई निकै ठुलो समस्या दिने गरेको पाइएको छ। खास गरी 2065 सालमा आएको बाढी र त्यसपछि 2075 सालमा आएको बाढीले ठुलो जनधनको क्षति पुर्याएको छ। त्यतिखेरको क्षति अहिले पनि मेटिएको देखिँदैन। खास गरी यहाँ सयौँ बिघा जग्गाहरू जुन बगरमा परिणत भएको छ। आज हामी त्यसैको रिपोर्टिङमा यहाँ पुगेका छौँ।
मिल्यो, मजाले मिल्यो नि, मिल्यो नि।
नाम सविता देवी डङ्गौरा, वार्ड नम्बर 1 मा बस्छु। म ठेङ्गरपुरमा बस्छु, गाउँ मेरो ठेङ्गरपुर। अनि अहिले यो बाढी सम्बन्धीमा बाढीको अहिले आउनुभन्दा अगाडि उहाँहरूले सुरक्षितको लागि अहिले यहाँ जोगा सिंह बुढा भनौँ, उहाँले आफ्नो घर तहरो सबै उठाएर लग्नुभयो। अहिले
यहाँ पहिला को बस्नुहुन्थ्यो?
जोगा सिंह बुढा बस्नुहुन्थ्यो।
अनि किन यहाँबाट जानुभएको?
उहाँले मतलब बाढी आउन थाल्यो, नदी कटान गर्न लाग्यो, उसको डरले जानुभयो। अब खै कता जानुभयो कता बस्नुभयो त्यो थाहा भएको छैन।
अनि उहाँ मात्रै जानुभयो कि यसरी यहाँबाट अरू धेरै मान्छेहरू गए यहाँबाट?
गइरहेका छन्, जस्तो जस्तो अरूको घरहरू काटिरहेछ त्यस्तै त्यस्तै उठेर गइरहेछन्, कोही कतै कोही कतै गइरहेछन्। अब हाम्रो घर कहीँ पनि नभएको हुनाले हामी कहीँ जान सकेका छैन।
धेरै डर छ तपाईँहरूलाई?
हजुर, धेरै डर छ।
के को डर छ खास?
नदीले अब काटिरहेछ दुईतिरबाट फेरि, अनि त्यसपछि बाढी पनि आइरहेको छ, कहीँ बाढीले बगाउँछ कि काटेर लग्छ कि भन्ने मनमा डर उत्पन्न हुन्छ।
बेर बेर लदिया हेरै ठु डन्डा गारै ठुना 18 12टा 18 12टा कहाँ ले जाके मैं डेरा डम्मा धारम, कहाँ खान पियन धारम कठू। बिल्कुल घर न द्वार हो मोर, दोसर ठन जग्गा न जमीन अत्रै हो घर बासे मोर।
दर्शक, यो भजनी नगरपालिकामा रहेको पुलिया पुल, यसको उत्तरपट्टि कन्द्रा नदी छ, दक्षिणपट्टि मोहना नदी छ। दुईवटा नदीको बीचमा रहेको यो टापु हो। सामान्य पानी पर्दा पनि यहाँका मानिसहरू डुबानमा पर्ने गरेका छन्। यहाँहरूलाई देखाउन चाहन्छु, 3 दिन अगाडि परेको नागरिक पानीका कारणले गर्दा यहाँका दर्जनौँ परिवारहरूले विस्थापित भएर यो सडकमा आएर बस्न बाध्य छन्। उनीहरूको दैनिकी कष्टकर बनिरहेको छ। उनीहरू प्रत्येक वर्ष यो मौसममा यसै गरी कष्टकर जीवन बिताउन बाध्य भएका छन्। तिनै तहका सरकारले चासो नदिएको उनीहरूको गुनासो छ।
म नाम हो रमप्यारी डंगौरा।
जोर से बोलो।
ए हजुरको ठाउँ के ठाउँ भन्छ यसलाई?
यही लालबोझी।
लालबुझी।
लालबुझी भन्छ।
कहाँ होल रहे यहाँ बताइतो?
यहाँ कटानी हुई गिल सर, हमारा को जगह नहीं हो वही घर बास रह तो सर हमरे पोरी सर ले जीती, हमारा को नहीं जौन को सत्ते रहे नहीं तो नहीं हो हमारा सर, बैठना हमारा ठाउँ नहीं हो।
बट हजुर।
काल हमरी सब डगर बेट ढपकार हो सर, बस हमरे जम्मै है भगैली मने बला बला के यहाँ से तब खाना वाना खवैली, फिर हुन्छ यहाँ मांग यहीं घर रहे सर, यहाँ रो सर, यहाँ घर रहे, वहाँ बम्मर है सर।
कहाँ यहाँ घर रहे? कहाँ कहाँ रहे देखाइतो?
बस अब मने है बला बला के फोन करके बला के खुवैली खवैली, अपने वो रही गिल बाको हो ऊँचा घारी ओरी सब।
एक ठो आसाराम के, एक ठो बुधराम के घर, बादुराम के घर हो ना?
अब जगह नहीं। बाधुराम के एक आसाराम चौधरी, एक बांधुराम चौधरी दादा भैया हुई सर।
दुई दादा भैया होइटे ना?
यी के घर हो?
हमार घर हो।
ये जोन बचल बा ये आसाराम के घर हो ना?
हाँ हजुर, हाँ हाँ वो बांध,
जोन लदियम गई गिल बा ऊ वाला बादुराम के हो। और तोहार पनि घाड़ी भर गई गिल ना?
हाँ घारी गई गिल सर।
ए।